दर्शकबिन सबैजनालाई स्वागत छ। जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ र जसले जहाँबाट भए पनि सुनिराख्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई एकदमै स्वागत अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण हाम्रो राष्ट्रिय गान नेसनल एन्थम सम्बन्धी केही जानकारी लिएर आएको छु, जसबाट हामीले हाम्रो राष्ट्रियता र राष्ट्रको पहिचानको बारेमा चाहिँ जानकारी लिन सक्छौँ र राष्ट्रिय गान सम्बन्धी विभिन्न किसिमका जीके क्वेसनहरू, जनरल नलेज अर्थात् सामान्य ज्ञान, लोकसेवा आयोगमा सोधिने विभिन्न किसिमका महत्त्वपूर्ण क्वेसनहरू, त्यसै गरी शिक्षक सेवा, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण किसिमका लोकसेवा सम्बन्धीका इक्जामहरूमा चाहिँ एकदमै धेरै मात्रामा सोधिने क्वेसनहरू र महत्त्वपूर्ण क्वेसनहरूलाई लिएर आएको छु। यसको साथसाथै नेपालमा भइरहेका विभिन्न किसिमका वनरक्षक, जनरल फरेस्ट्री र गेम स्काउट जस्ता लोकसेवा सम्बन्धी लिइने जति पनि इक्जामहरू छन् हो, तिनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसनहरू चाहिँ लिएर आएको छु, जुन चाहिँ राष्ट्रिय गानबाट सोधिने महत्त्वपूर्ण क्वेसनहरू रहेको छ है त। राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई, जसको उपनाम व्याकुल माइला पनि हो। त्यसै गरी राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङ है त, अमर गुरुङ। त्यसै गरी राष्ट्रिय गानमा जम्मा प्रयोग भएका शब्दहरू 46वटा। राष्ट्रिय गानमा जम्मा प्रयोग भएका शब्दहरू 46वटा। राष्ट्रिय गानमा भएका जम्मा हरफ सङ्ख्या भनेको 8वटा। त्यसै गरी राष्ट्रिय गानमा जम्मा सङ्ख्या चाहिँ अक्षर सङ्ख्या चाहिँ कतिवटा? 128वटा। त्यसै गरी हालको राष्ट्रिय गान सञ्चालनमा आएको मिति चाहिँ 2064 साल साउन 18 गतेबाट। कति? साउन 18 गते। अनि राष्ट्रिय गान संविधानको कुन अनुसूचीमा छ भन्यो भने चाहिँ अनुसूची 2 मा छ। अनुसूची 2 मा चाहिँ राष्ट्रिय गान सम्बन्धी कुराहरू राखिएको छ। हस्, धन्यवाद। आजलाई यति नै। बाँकी कुरा चाहिँ अर्को नयाँ भिडियोमा आउनेछ।